ठोक्नै पर्छ। अब
गृहमन्त्रीको काम कारवाहीलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो गरेको छ अहिले है।
जीबि राई कहिले पक्राउ पर्छ मान्यज्यू भन्नुहोस् न?
जीबी राईको विषयमा अलिकति।
सहकारी ठगका प्रतिवादीहरू, फरार प्रतिवादीहरू कहिले पक्राउ पर्छन् त?
जीबी राईको विषयमा चाहिँ
अब यो सरकारले जसरी एक्सन ल्याएको छ नि, अब सहकारी ठगमा
100 दिनको टाइम मागेको छु, 100 दिन त हुन्छ।
100 दिनभित्र यो सब पुरा हुन्छ।
देश विकासको कुरामा परिस्थिति चाहिँ बलियो नै आउँछ।
कि बालेन प्रधानमन्त्री भएन भने आत्मदाह हुन्छ। मेरो लागि एउटा शुभ अवसर पनि हो, मेरो पुनर्जन्म हो।
छोटो बोल्ने हो, टु the point बोल्ने हो र त्यसको लागि चाहिँ समयको पाबन्दी चाहिँ के अरे मान्नुपर्छ।
तपाईँले उपसभामुख भनेर भन्नुभयो भने तपाईँले उठाउने उपसभामुख र तपाईँको प्रधानमन्त्रीको पद उस्तै हो, एउटै हो, गैल भैँस पानमै हुन्छ भनेर भन्छन् नि मान्छेहरू।
ल अब त्यस्तो होइन,
जो जो भ्रष्टाचारी छ त्यसलाई कारवाही गरेर उसको सम्पत्ति राष्ट्रियकरण प्रक्रियामा हामी लग्छु, यो म तपाईँलाई प्रष्ट रूपमा भन्छु।
तपाईँको बालेन शाहसँग भलाकुसारी भएर चाहिँ के के गफ गफ भएको थियो त्यहाँ चाहिँ भित्र चाहिँ
सम्पर्क नम्बर हो, सम्पर्क नम्बर।
नम्बर साट साट भयो।
पहिला उहाँ र म अब के अरे भनौँ न फाल्टै फाल्टै नम्बरमा हामी उ गर्थ्यौँ। दोषीलाई पनि बचाउने भएको कारणले त देश यस्तो भयो त। अब दोषीहरू जति छन् पक्राउ पर्नुपर्छ। सत्तापक्षभन्दा अझै प्रतिपक्ष होइन लाई चाहिँ धेरै चाहिँ समयहरू प्रदान गरिनुपर्छ। आउट अफ ट्र्याक सरकार जान खोज्यो यदि भनेदेखि चाहिँ हामीले तपाईँको चाहिँ नि चेक एन्ड ब्यालेन्स गर्ने हो हाम्रो काम।
अमरेश सरको लुगा खोलिँदैन संसदमा।
रुवा खोल्न किन खोल्नु पर्दैन कि म भ्रष्टाचारको विरुद्धमा, भुटानी शरणार्थीको विरुद्धमा मैले लुगा खोलेको थिएँ र अहिले सरकार बनेदेखि नै हाम्रा प्रधानमन्त्री र हाम्रा मन्त्रीजीहरू भ्रष्टाचारी र बिचौलियालाई कुन तरिकाले कारवाही गरिराख्नु भएको छ त्यो तपाईँहरूकै सञ्चार माध्यममा छ्यापछ्याप्ती छ। र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, मैले हिजै बिहान फेसबुकमा लेखेको थिएँ, मेरो जुन जसको लागि सङ्घर्ष थियो पछिल्लो संसदमा 3 वर्ष, कि कहिले सभामुखसँग मुखमुख लाग्नु पर्यो, कहिले गन्जी खोल्नु पर्यो, कहिले अनि संसदमा अनि विभिन्न विसङ्गति विकृतिको लागि त्यो सपना पुरा भएछ। अर्को कुरा, मैले तपाईँहरूकै सञ्चार माध्यम र लाखौँ जनताको बिचमा मैले भनेको
हजुरलाई पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवालाई चाहिँ कहिले नियन्त्रणमा लिन्छ भन्ने आम जनताको गुनासो छ।
राईको कुरा छ नि, जीबी राइलाई पनि नेपालमा ल्याउनुपर्छ भन्ने कुरा छ नि विषयमा। भ्रष्टाचारको अकुत पैसा कमातेको भाउजू भनेर भन्नुहुन्छ तपाईँ।
होइन,
कहिले आउनुहुन्छ उहाँहरू?
एउटा कुरा के भने व्यक्तिगत प्रश्नमा मलाई नलग्नुहोस्, यति मात्र भन्छु, जो जो भ्रष्टाचारी छ त्यसलाई कारवाही गरेर उसको सम्पत्ति राष्ट्रियकरण प्रक्रियामा हामी लग्छु, यो म तपाईँलाई प्रष्ट रूपमा भन्छु। किनकि जब राजाको, पूर्व राजाको सम्पत्ति नेपाल ट्रस्टको माध्यमबाट राष्ट्रियकरण हुन्छ भने जुन 30 वर्ष 35 वर्षमा लुटिएको सम्पत्ति किन राष्ट्रियकरण हुँदैन? तपाईँले मलाई यसको जवाब दिनु न। त्यस कारणले जसले गैर कानुनी तरिकाले विभिन्न तरिकाले पदको दुरुपयोग गरेर या पदको मान्छेलाई समातेर जुन अकुत सम्पत्ति कमाएछ त्यसलाई कानुनको घेरामा लाइन्छ, कानुनको दायरामा लाइन्छ।
जीबि राई कहिले पक्राउ पर्छ मान्यज्यू भन्नुहोस् न?
जीबी राईको विषयमा अलिकति,
सहकारी ठगका प्रतिवादीहरू, फरार प्रतिवादीहरू कहिले पक्राउ पर्छन् त?
जीबी राईको विषयमा चाहिँ
अब यो सरकारले जसरी एक्सन ल्याएको छ नि, अब सहकारी ठगमा आरोपित प्रतिवादीहरू पनि पक्राउ पर्नु पर्दैन?
होइन होइन, सबै क्षेत्रमा मैले भने तपाईँलाई धेरै टाइम मागेको छैन, मैले 5 सालको टाइम त मागेको छैन, अहिले 100 दिनको टाइम मागेको छु, 100 दिन त
अब
100 दिनभित्र यो सब पुरा हुन्छ।
हुन्छ।
जीबी राई पक्राउ पर्छन् त्यसो भए?
100 दिनमा जीबी राई पक्राउ पर्छन्।
पहिलो शुभकामना खाने मान्ने हुनुभयो।
एकदम। अब होइन, अस्ति हाम्रो प्रधानमन्त्रीलाई पनि शुभकामना दिएँ मैले।
ए ओके। अब संसदमा हजुरले पनि बेला बेलामा आफ्ना कुराहरू राख्नुपर्छ, आफ्ना गाउँठाउँका देशका एजेन्डाहरू राख्नुपर्छ। समयको पाबन्दी लाउने, कुनै बेला चाहिँ चट्ट माइक पनि काटिदिने, जसको चाहिँ धेरै सङ्ख्या छैन संसदमा, पहिला त्यस्तो देखिन्थ्यो। के भन्नुहुन्छ जसले पनि जो आज नियुक्त हुनुभएको छ हाम्रो जीपी अर्यालज्यूलाई चाहिँ?
होइन, सिक्नुपर्छ। सांसदहरूले पनि बोल्नु पायो भनेर बोलेको बोले गर्ने अर्काको गर्न चाहिँ हुन्न, किनभने हामी नेपालीहरूले समयको पाबन्दी भन्ने कुरा चाहिँ बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन। त्यस कारणले समयको पाबन्दीलाई चाहिँ एकदम ख्याल राख्नुपर्छ होइन। छोटो बोल्ने, लामो बोलेर केही फाइदा छैन क्या। लामो गरेर बोलेर पनि आखिरमा त्यसको केही अर्थ आएन भने लामो बोलेको केही अर्थ हुँदैन।
छोटो मिठो।
छोटो बोल्ने हो, टु the point बोल्ने हो र त्यसको लागि चाहिँ समयको पाबन्दी चाहिँ के अरे मान्नुपर्छ।
अब मान्यज्यू, सभामुखको भूमिका कहिल्यै पनि निष्पक्ष भएन, तटस्थ भएन। पार्टीबाट निर्वाचित भएर गएपछि पार्टीप्रति नै उत्तरदायी हुने, जवाफदेही हुने त्यो ट्रेन्ड छ। अब अहिले भर्खर निर्वाचित हुनुभएको सभामुखलाई तपाईँको सुझाव के छ?
मैले सुझाव दिने होइन, सभामुख जस्तो मान्छेले आफैले सोचेर होइन, आफैले सोचेर के गर्दाखेरि चाहिँ देश अब भनौँ न संसद राम्रोसँग सञ्चालन गर्ने हो, उहाँले नै आफैले सोच्नुपर्छ, अर्काको सुझाव सुन्ने होइन, आफ्नो दिमाग लगाउनुपर्छ।
मान्यज्यू, यो अहिले चाहिँ अपोजिसन कमजोर छ भनेर पनि भनिन्छ होइन। जस्तो यस अगाडि अपोजिसन पार्टीहरू पनि ठुला ठुला पार्टीहरू हुने गर्थे र प्रमुख त त्यति बेला अपोजिसनको रूपमा चित्रबहादुर केसी र प्रेम सुवाल जो एक एकजना निर्वाचित हुनुहुन्थ्यो, उहाँहरू आफ्नो दलबाट, उहाँहरूको भूमिका अहम देखिन्थ्यो। यसपटक त्यो भूमिका अब एक्लो सांसद त तपाईँ हुनुहुन्छ स्वतन्त्र जितेको, तपाईँबाट अपेक्षा गरिरहेछन् जनताले अलिकता।
प्रस्तुति आउनु पर्यो भन्ने छ तपाईँ।
बलियो परिस्थिति भनेर राजनीतिक कुरामा मेरो बलियो परिस्थिति भन्ने आउँदैन। अब देश विकासको कुरामा परिस्थिति चाहिँ बलियो नै आउँछ।
गृहमन्त्रीको काम कारवाहीलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो गरेको छ अहिले है, किनभने ठोक्नै पर्छ। अब यो अनि भाइबन्दी गर्नु हुँदैन, सबभन्दा ठुलो कुरा भाइबन्दी गर्नु हुँदैन, कसैको दबाबमा काम गर्नु हुँदैन होइन।
ठोक्नु पर्छ, समाउनु पर्छ, झ्याप झ्याप।
अब जस्तो पहिलाको कुरा के थियो भन्दाखेरि गृहमन्त्रीले कारवाही कुनै किसिमको कसैलाई कारवाही गर्न खोजे पनि अब दलको नेता, प्रमुख नेताहरूको दबाबमा अथवा दलको प्रभावशाली नेताहरूको दबाबमा चाहिँ गृहमन्त्रीले पनि गर्न सक्दैन थियो क्या पहिला पहिलाको कुरा। त्यो प्रष्टसँग उदाहरण सबैलाई थाहा छ। त्यसैले गृहमन्त्रीले चाहिँ कुनै अब राम्रो काम गर्नु पर्यो। राम्रो काम गर्दाखेरि अब दबाब नदिकन गरेको एकदम तदारुकताका साथ ठोकेको राम्रो हुन्छ।
प्रतिशोध भयो भन्छन् नि,
प्रतिशोध जसलाई ठोक्यो उसलाई प्रतिशोध त भनिहाल्ने भयो।
जितिसक्नुभयो डिपी अर्यालजीले होइन, उपसभामुखमा चाहिँ तपाईँ अगाडि बढ्दा भयो त अनि किन
नबढाउँ नबढाउँ, त्यता बढ्ने त्यस्तो खाने मान्छे होइन म
होइन? उपसभामुखको लागि त यहाँलाई त सहर्ष गर्छ त नि।
चाहिँ। यो सांसद पनि बल्ल बल्ल भएको छु होइन, नलाग्दा नलाग्दै भएको छु सांसद पनि। अब उपसभामुख जस्तो त्यो फर्मल भनौँ न औपचारिक पद चाहिँ सम्हालेर बसिराख्ने मान्छे चाहिँ होइन म।
मान्ने के हत्या लागेको त स्कुल कस्तो भइरहेछ अब?
स्कुल त अब हुन्छ अहिलेसम्म त जे जस्तो थियो अब एकदमै भनौँ न त्यस्तो राम्रोसँग चलेको थिएन। अब चाहिँ स्कुलहरू बिस्तारै राम्रोसँग चल्छ।
मान्यज्यू, तपाईँले यो स्कुलमा देखेको चाहिँ सबैभन्दा राम्रो मास्टर को हो मान्यज्यू?
त्यस्तो व्यक्ति एउटा व्यक्तिलाई कहाँ भन्ने कुराहरू छन्, राम्रो मास्टरहरू पनि छन्, तर राम्रो मास्टरहरू चाहिँ थोरै छन्, एकदमै थोरै छन्। अब त्यही हो, चाहिँ जागिर खाने मास्टरहरू चाहिँ धेरै छन्, तर जागिर पनि खाने विद्यार्थीहरूको देशको भविष्य हेरेर पठन पाठन गर्ने शिक्षकहरू चाहिँ थोरै छन्।
उसकोमा 12% पो हो कि राम्रो मास्टर?
अब त्यो धेरैभन्दा धेरै शिक्षकहरू उत्पादन गर्नुपर्छ।
अब मान्यज्यू किताब बेच्ने समय कति बेला छुट्याउनुहुन्छ? तपाईँलाई गाह्रो त
अब छुट्टीको दिनमा जस्तो मानव सांसद भएन होइन, अनि कुनै चाडपर्व भयो, बिदा भयो होइन, शनिबार त बिदा भइहाल्छ, यस्तो यस्तो समयमा किताब बेच्ने हो।
बैठकमै आउनु पर्यो। अब मान्यज्यू, अब यो यहाँ भएका प्रतिनिधि सभाका सदस्य मान्यज्यूहरूले चाहिँ कहिले बेच्ने किताब कि नबेच्ने, के छ प्लान?
मान्यज्यूहरू आफै आएर किन्ने हो, मैले बेच्ने होइन है।
होइन, 275 यहाँ आयो भने त राम्रै बिक्री हुन्छ नि त माननीयज्यू।
ए 275 खास ठुलो कुरा होइन। एकछिनमा म त्यो म चाहिँ कोपुन्डोलमा अथवा म चाहिँ बल्खुमा कुनै चोकमा एकछिन बस्यो भने 275 एकछिनमा एक घन्टामा बेचिदिन्छु।
2.5 लाख त जम्मा भइहाल्यो त मान्यज्यू। बेचिन्छ एकैछिनमा किताब।
ए एकछिन
व्यापारको पनि राम्रो स्किल भयो, डेभलप भयो।
स्किल भयो होइन, सिक्दैछु व्यापार गर्ने तरिका।
संसद भवनमा भएको माननीयहरूमध्येमा चाहिँ कसलाई बेच्न मन लागेको छ किताब?
म कसैलाई बेच्न मन लाग्ने भन्ने हुँदैन के, जसलाई कि पढ्न मन लाग्छ उसले किनेर पढ्ने हो।
अब माननीयज्यू, यहाँले त अब सञ्चारकर्मीलाई राम्रै समय दिनुहुन्छ, तपाईँको विचारहरू हामीले राख्ने पाइरहेको छौँ, हामी खुसी छौँ। तर हामी चाहन्छौँ प्रधानमन्त्रीको पनि विचारहरू राख्न पाए हुन्थ्यो भन्ने, तर त्यो हाम्रो पहुँच पुगेन त क्या। यहाँले चाहिँ भनिदिन सक्नुहुन्छ भन्ने यसो भनिदिनु पर्यो, तपाईँको पनि विचार राखिदिनुहोस् भनेर।
आफैले सञ्चारकर्मीहरूले आफैले भने हुन्छ नि, किन मैले भन्नुपर्ने हो र? त्यो आफैले भने हुन्छ।
तर त्यो प्रयास मात्रै भयो, हुन सकेन।
होइन होइन, कोसिस गर्नुहोस्, भइहाल्ला। कुरा राख्ने हो। ल ल, धन्यवाद।
हस् हस्, धन्यवाद मान्यज्यू। ल यी त्यहाँको
उम्मेदवारी दिन्छौँ त्यति मात्रै भने मैले, ल
उम्मेदवारी दिनुहुन्छ होइन?
राष्ट्रको
त्यति मात्रै भने।
सहयोगको
समर्थन रहन्छ रहँदैन के छ?
सुन्नु न हौ, फेरि पछि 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 थाहा हुन्छ नि त त्यो, अब कसै थाहा हुने त्यो।
अपेक्षा कति गर्नुभएको छ? सहयोगको अपेक्षा हाम्रै उम्मेदवार उपसभामुख हुनुहुन्छ भन्ने कतिको विश्वास छ?
यस्तो छ के अरे, हामी उम्मेदवारी दिन्छौँ, लोकतन्त्रमा उम्मेदवारी दिन पाइन्छ नि त। चुन्ने र चुनिने दुईवटा अधिकार हुन्छ, त्यसमा एउटा छान्नुपर्छ लोकतन्त्रमा।
कसलाई कसलाई अगाडि सार्ने उपसभामुखमा के निर्णय भयो?
त्यो अहिले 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 नभनौँ हामी, जे अब महिला उम्मेदवार हुन्छ त्यहाँ।
अहिले अहिलेसम्मको संसदको गतिविधिलाई कसरी हेर्नु भएको छ?
बस्दैछ बस्दैछ,
यो चाहियो छोटोमा।
राम्रो राम्रै छ, राम्रै छ। अहिलेसम्म त के छ र, हाम्रो त्यस्तो केही बहस पैरवी केही पनि भएको छैन, राम्रै छ अहिलेसम्म त।
अध्यक्षजी, एउटा महत्त्वपूर्ण कुरा, आजसम्म जो जो सभामुख हुनुभयो उहाँहरू पार्टीबाट माथि उठ्न सक्नु भएन।
हजुर हो,
अब अहिले भर्खरै सभामुख निर्वाचित हुनुभएको छ जीबि अर्याल, उहाँको भूमिका निष्पक्ष हुने सन्दर्भमा तपाईँको राय धारणा बुझाइ के छ?
हजुर।
सुझाव के छ उहाँको?
यस्तो छ अब के अरे, यसपालिको सरकार, यसपालिको यो जनमत भनेको पहिला जस्तो होइन, अलि नयाँ खालको छ।
हजुर,
त्यसो भएको कारणले अघि भर्खरै पनि अब त्यहाँ प्रस्तावक तथा समर्थक होइन, सम्बन्धित दलकै माननीयज्यूहरूले राम्रो कुराहरू राख्नु भएको छ। म चाहिँ आशावादी छु उहाँ निष्पक्ष हुनुहुनेछ। अब दलबाट उहाँ छुट्टिएर एउटा साझा अभिभावकको रूपमा होइन, सबैजनालाई न्याय गर्ने गरी अब ठुला दल साना दल नभनिकन जनताको मुद्दा सानैसँग पनि हुन्छ, ठुलोसँग पनि हुन्छ होइन। अझ भन्नु भन्दाखेरि त तपाईँको सत्तापक्षभन्दा अझै प्रतिपक्ष होइन लाई चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ नि के अरे समयहरू प्रदान गरिनुपर्छ। सदन त्यस्तो तरिकाले चाहिँ नि उहाँले सञ्चालन गर्नुहुनेछ निष्पक्ष भएर भन्ने कुरामा म चाहिँ आश्वस्त छु। अब काम गरिसकेपछि चाहिँ विश्वस्त हुने हो।
यदि त्यसो भएन भने तपाईँको भूमिका कस्तो हुन्छ?
त्यही हो, अब हामी त के अरे आवाज उठाउँदै आएकै मान्छे हो, आवाज उठाउँछौँ।
पहिलो बैठकमा तपाईँको बालेन शाहसँग भलाकुसारी भएर चाहिँ के के गफ गफ भएको थियो त्यहाँ चाहिँ भित्र चाहिँ
अध्यक्षज्यू त
सम्पर्क नम्बर हो, सम्पर्क नम्बर। पहिला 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 उहाँ र म अब के अरे भनौँ न फाल्टै फाल्टै नम्बरमा हामी उ गर्थ्यौँ।
नम्बर साटसाट भयो।
अहिले
तपाईँको जुन
हर्क साम्पाङ र बालेन
त पर्सनल नम्बर।
मिसअन्डरस्ट्यान्डिङ थियो
शाहको प्रेम सफल भएको मान्न सकिन्छ?
अब खालि प्रेमको प्रेम भन्नुहुन्छ, 3 करोड नेपालीको प्रेम हुन्छ नि एकअर्कासँग।
बालेन शाहले तपाईँलाई
जस्तो अहिले जुन तपाईँले
तपाईँको मसँग प्रेम छ कि छैन?
एकहोरो माया गरिरहनु भएको छ तपाईँलाई चाहिँ बालेन शाहले,
त मेरै घरको भाइ जस्तो लागिरहेछ तपाईँलाई मैले।
अब विपक्षी दलको नेताका रूपमा तपाईँले कसरी भूमिका निर्वाह गर्छ?
त्यसले गर्दा सबैसँग हाम्रो प्रेम छ।
एउटा अपोजिसन पार्टीको लिडर तपाईँ
हो, यस्तो छ,
अलिक कडा कडा खालको आउँछ भन्ने छ कि जनताको अपेक्षा?
प्रश्नसहितको समर्थन हुन्छ, आलोचनासहितको समर्थन हुन्छ होइन। अब प्रश्न र आलोचना बिनाको प्रतिपक्ष त फेरि हुँदैन, त्यो त काम लाग्दैन, यस म्यान मात्रै हो त्यो त। त्यसले गर्दाखेरि राम्रो काम भइन्जेलसम्म हामी एकदम धेरै साथ पनि दिन्छौँ होइन, ताली बजाउँछौँ, केही छैन। तर भनौँ न आउट अफ ट्र्याक सरकार जान खोज्यो यदि भनेदेखि चाहिँ हामीले तपाईँको चाहिँ नि चेक एन्ड ब्यालेन्स गर्ने हो हाम्रो काम, र हाम्रो काम हामी इमान्दार भएर गर्छौँ।
यो सभामुख चयनका लागि विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग केही छलफल भएको छ कि नै सहयोगका विषयमा?
हजुर, त्यस्तो भएको छैन, त्यस्तो भएको छैन। उहाँहरूले बुझ्नुहुन्छ, फेरि बुझाउनु पनि पर्दैन क्या। अब माननीय भइसकेको हामीलाई कसरी बुझाउनु, कसरी पढाउनु पर्ला त, पर्दैन नि।
त्यही पनि छलफल त हुनु पर्ला नि होइन र?
छलफल भएको छैन, त्यो लेभलमा मैले गरेको छैन।
कतिपय जनताले हर्क सम्पाङलाई नै
तपाईँहरूको
उहाँ
उपसभामुख पनि हेर्न चाहिरहेका छन्।
उपसभामुख र
हजुर
कतिपय जनताहरूले हर्क सम्पाङ नै उपसभामुख भइदिए पनि हुन्थ्यो, उहाँ अनुभवी व्यक्ति रोस्टमबाट भन्ने पनि अपेक्षा गरेका
त्यो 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 सम्भव हुन्न, किनभने म
उपसभामुख भन्ने थियो।
त्यो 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 हुँदैन।
तपाईँको जुन तपाईँले उपसभामुख भनेर भन्नुभयो नि, तपाईँले उठाउने उपसभामुख र तपाईँको प्रधानमन्त्रीको पद उस्तै हो, एउटै हो, गयल भैँस पानमै हुन्छ भनेर भन्छन् नि मान्छेहरू।
ल अब त्यस्तो होइन, त्यस्तो होइन।
त्यस्तो हुँदैन।
अहिले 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 म लाग्छ।
कामको विषयमा कुरा गरौँ न।
हजुर,
व्यापारीदेखि नेतासम्म सबै पक्राउ पर्न थालेका छन्।
नेतासम्म भट्टाभट पक्राउ परिरहेछन्।
के अरे दोषीहरू त अब जो भए पनि पक्राउ पर्नै पर्छ नि, दोषीहरू त होइन र।
निर्दोष कोही नबसुन्, दोषी कोही नबसुन्।
यस यस हो त्यो के अरे दोषीलाई पनि बचाउने भएको कारणले त देश यस्तो भयो त। अब दोषीहरू जति छन् पक्राउ पर्नुपर्छ।
अलि स्पिड भएन, एकदम स्पिड भएन,
कदम ठिक छ।
दोषीहरूलाई चाहिँ, निर्दोषलाई होइन फेरि है।
तर धेरै धेरै स्पिड भयो।
ल अलि स्पिड छ, मसला दिन्छु।
धन्यवाद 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 धन्यवाद।
कि बालेन प्रधानमन्त्री भएन भने आत्मदाह हुन्छ। मेरो लागि एउटा शुभ अवसर पनि हो, मेरो पुनर्जन्म हो। यदि तपाईँले
आत्मदाह गर्नु परेन,
यदि बालेन शाह प्रधानमन्त्री नबनेको भए त मलाई त त्यो आत्मदाह गर्नु पर्थ्यो होइन?
बाध्य बनाउनु
किन तपाईँ नै मिडिया लखेट्नु जसरी म पुरा गर्थेँ, म त्यो महिला होइन कि केपी ओली हाऱ्यो भने कान काट्छु, तपाईँहरू कसरी लखेटिराख्नु भएको छ त?
पुरा गर्नुहुन्थ्यो मान्यज्यू, प्रधानमन्त्री बालेन शाह नभएको भए।
त्यो त मिडियामा नआएको मान्छेलाई त्यति लखेटिराख्नु भएको छ। म त तपाईँहरूको सामने चारचोटिको सामने यो पाँचौँ कार्यकाल भएको छ, तपाईँले त मलाई बाँच्न पनि दिनुहुन्थेन।
सिरियस
त्यस कारणले म त्यसमा कमिटेड थिएँ।
मानिसहरूले धेरै
गृहमन्त्रीज्यू र बालेन्द्र शाहज्यूको प्रधानमन्त्रीको जुन कार्यशैलीको रफ्तार छ नि, त्यसमा तपाईँको व्यक्तिगत धारणा के छ?
होइन, म त्यहाँ उहाँको साथमा छु, उहाँको कामको प्रशंसा गर्छु र मलाई लाग्छ कि मैले तपाईँहरूसँग मात्र 3 महिनाको टाइम मागेको छु। म नै प्रधानमन्त्री नगरे पनि म नै प्रेस कन्फरेन्स गर्छु कि हाम्रा प्रधानमन्त्रीले के के राम्रा काम गर्नुभयो। यो देश बिचौलिया तन्त्रबाट मुक्त गर्नु, देशको यति विशेष दलीय छायामा जुन यहाँको विभिन्न संस्थाहरू हुर्किरहेछ त्यसबाट मुक्त गर्छु र जुन गरिबलाई दुःख दिने काम भइरहेछ, निर्दोष जनतालाई दुःख दिने काम गर्छ, त्यसले कानुन सबैको लागि बराबर हुन्छ, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे एउटा गाउँ भुइँ मान्छे होस्, चाहे एउटा महलमा बस्ने अरबपति होस्, चाहे एउटा पहाडको उदारमा बस्ने एउटा चेपाङ होस्, सबैको लागि कानुनी राज्यको मान्यता हामी लागू गराउँछु। यति म तपाईँलाई विश्वास गर्छु।
तपाईँ धेरै पटक सांसद हुनुभएको छ होइन,
त्यति दिनमा 100-150 जनाको धरारीमा पक्राउ परिरहनु भएको छ।
हजुर,
योभन्दा पहिलो संसद हुँदा र यो पटक संसद हुँदा अलिकति यो पटक चाहिँ फरक के छ?
यो पटक फरक यो छ कि सरकार बनेदेखि दिनरात काम गरिरहेछ। तपाईँलाई यदि अब सबै कुरा सञ्चार माध्यम भन्नुहुन्छ, सरकार राति 12 बजे पनि 2 बजे राति पनि उठेर काम गरिरहेको छ, जो पहिला थिएन।
काम त पहिला नै गर्छ, बियर खाएर तपाईँले भन्नुहुन्थ्यो नि, दुई तिहाईको सरकार राति राति बियर खाएर काम गरिरहेछ भन्नुहुन्थ्यो।
बियर खाएको होइन। एउटा कुरा के भने हाम्रो सरकारका मन्त्रीहरू कहीँ कुनै रेस्टुरेन्टमा गएर कहीँ पार्टी खाने, भोज भतेर खाने, कुनै बिचौलियासँग बस्ने, डिए सेटिङ गर्ने, यो हुँदैन। जो मन्त्री त्यस्ता गर्यो भने त्यसलाई पार्टीले कारवाही गर्छ, सरकारले कारवाही गर्छ।
तपाईँलाई त ज्योतिष भन्छन् होइन, तपाईँले भनेको सबै कुरा मिल्छ, तपाईँलाई त ज्योतिषको संज्ञा दिएका छन्। अबको नेपाल कस्तो हुन्छ भनिदिनुहोस्।
अबको नेपाल सुन्दर नेपाल हुन्छ। म म सांसदको रूपमा केही दिन काम गर्छु, म सरकारको साथमा छु, पार्टीको साथमा छु।
केही दिन सांसदको रूपमा काम गर्नुहुन्छ, अब मन्त्रालयको सङ्ख्या थप्ने भन्ने पनि केही विषयहरू आइरहेका छन्।
होइन, एउटा कुरा के भने मैले भने नि कि मेरो इन्ट्रेस्ट बालेनजीमा थियो कि एकचोटि प्रधानमन्त्री राम्रो, किनकि नेपालमा पहिला भ्रष्टाचार प्रधानमन्त्री कार्यालयबाट सुरु हुन्थ्यो र तल वडा कार्यालयसम्म पुग्थ्यो। यसपालि प्रधानमन्त्री कार्यालयबाट भ्रष्टाचार बन्द भएछ र बिस्तारै वडा कार्यालयसम्मको भ्रष्टाचार बन्द हुन्छ, यति म तपाईँलाई भन्न चाहन्छु।
हस् हस्, धन्यवाद यहाँलाई। हस्, प्रतिक्रियाको लागि
तपाईँले उद्योग मन्त्री नचाहेको आफूले राख्नुभएको भन्ने कुरा छ नि, किन उद्योग मन्त्री लिन नचाहेको चाहिँ?
दर्शकबिन, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका
होइन, मन्त्रालय र मन्त्रीप्रति मेरो कुनै आकर्षण छैन। मेरो आकर्षण छ कि देशको व्यथिति, विसङ्गति, भ्रष्टाचार समाप्त हुन्छ कि हुँदैन, त्यसमा मेरो इन्ट्रेस्ट छ। त्यस कारणले म भए या नभए बेग्लै कुरा हो, तर म त पार्टीको साथमा छु, सरकारको साथमा छु। तपाईँले म सरकारलाई उच्च मनोबलले काम गर्ने, मैले जे जे आफ्नो ठाउँबाट काम गर्नुपर्छ म गर्न पनि लागिरहेको छु र सरकारलाई हामी इनपुट पनि दिन्छु कि कुन कुन सेक्टरमा कहाँ गुठीको जग्गा खाएको छ, कसले सरकारी सम्पत्ति लुट्या छ, त्यो सबैको हिसाब किताब बिस्तारै सरकार गर्छ। मैले तपाईँलाई एकदम विनम्रतापूर्वक के भन्नु भने तपाईँले आजको मिति याद गर्नुहोस्, सरकार बनेको मिति याद गर्नुहोस्, त्यसको 100 दिनपछि सरकारको प्रवक्ताले भन्छ पार्टी र सरकार दुवैको तर्फबाट म पनि भन्छु कि के के काम भयो, त्यसको हिसाब किताब हामी राखिरहेको छौँ।
भनेपछि अब यो निजी क्षेत्रका व्यापारीहरू चाहिँ भटाभट पक्राउ पर्दैछन्, अर्थतन्त्र चाहिँ धराशय हुन्छ निजी क्षेत्रका लगानीकर्ताहरूलाई नै पक्राउ गरेपछि भनेर भन्छन्।
होइन, तपाईँ बिचौलियाको भाषा नबोलिदिनुहोस् न।
अर्थतन्त्र चाहिँ धराशय पार्न खोजेको हो र?
अनि निजी क्षेत्रलाई हामी जो विसङ्गति व्यथितिको जरो थियो त्यसलाई हामी समात्न खोज्दैछौँ। तपाईँले पब्लिक सेक्टरको पैसा व्यक्तिगत नाउँमा लगेर सेयर किन्ने छुट छैन कसैलाई, तपाईँले जुन हुनुहुन्छ। त्यस कारणले तपाईँले म प्रश्न के भन्छु भने हामी निजी क्षेत्रलाई उत्साह बढाउँछु, निजी क्षेत्रलाई विश्वास गराउँछु। पहिला निजी क्षेत्रका नाउँ पर जुन बिचौलिया तन्त्र थियो त्यो समाप्त गर्छु। मैले भने नि सुरुमै मैले तपाईँहरूलाई के भन्न खोजेँ भने कुनै पनि सेक्टरको बिचौलियालाई हामी रहँदैन, त्यसको जम्मैलाई जम्मै बिचौलियाको ढाँड हामी भाँच्छौँ, सबै नेटवर्क ब्रेक गर्छु, चाहे त्यो गुन्डाको रूपमा टोले गुन्डा होस्, चाहे मालपोतको बिचौलिया होस्, चाहे यातायातको बिचौलिया होस्, चाहे सिडी अफिसको बिचौलिया होस्, चाहे प्रहरी कार्यालयको बिचौलिया होस्, चाहे ठुला ठुला मन्त्रालयको बिचौलिया होस्, चाहे प्रधानमन्त्रीका या अदालतका बिचौलिया होस्, तपाईँको माध्यमबाट सम्पूर्ण बिचौलियाले मेसेज आओस्, यो सरकार बिचौलियालाई छोड्दैन, भ्रष्टाचारीलाई छोड्दैन र देश डुबाउने र देश लुट्नेलाई छुट हुँदैन। यसमा हाम्रो प्रधानमन्त्री क्लियर हुन्छ र हामी प्रधानमन्त्रीजीको साथमा छौँ।
अन्तिम प्रश्न।